सो प्रोसेस के हुन्छ त यत्रो क्रुलाई बुझाउनु पर्ने यताउति कुराहरूमा?
उनीहरूले चाहिँ अब जस्तै कतिवटाको चाहिँ अब ट्रेडिसनल फिल्म मेकिङमा चाहिँ ट्रेडिसनल फिल्म मेकिङ 3 पटक लेखिन्छ भन्छौँ हामी। एउटा पेपरमा जुन हामी एक्लै लेखेका हुन्छौँ या राइटरको कोलाबोरेसनमा लेखेको हुन्छौँ, रिसर्च गरेर बेसमा लेखेको हुन्छौँ। अर्को प्रोडक्सनको क्रममा लेखेको सबै कुरा प्रोडक्सनमा गर्न सकिन्छ भने छैन। फेरि टेक्स्ट भन्दा टेक्स्ट नै हो नि त, भिजुअल मिडियामा उतार्नको लागि त टेक्स्ट जस्ता त्यस्तै उतार्न सकिँदैन नि, होइन। कतिवटा डायलग चाहिँ हामीले बुझाउनलाई मात्रै लेखेको हुनसक्छ अगाडि, जुन प्रोडक्सनको क्रममा काम लाग्दैन, अनि त्यो हटाएर गर्नुपर्ने हुनसक्छ। अनि त्यसपछि चाहिँ जब सुट गर्छौँ फिल्म, त्यसलाई प्रोडक्सन भन्यौँ, त्यसलाई एडिटिङको फेजमा आएपछि फेरि रिराइट गर्नुपर्ने हुन्छ फिल्म। इन्भिजन गरेर कति कुरा त्यहाँ काम लाग्दैन, नयाँ किसिमबाट रिराइट गर्नुपर्ने हुन्छ। अनि प्रोडक्सनको क्रममा स्क्रिप्टमा लेख्दै नलेखेको सिन पनि खिचिन्छ। म नै धेरै गर्छु त्यस्तो, किनभने त्यति बेला गइसकेपछि त्यो मोमेन्टमा यो फिल हुन्छ कि यो चाहिँ मलाई चाहिन्छ है, कुनै कुरा चाहिँदैन जस्तो लाग्छ त्यो फालिदिन्छौँ, नयाँ कुरा चाहिन्छ लेख्छौँ। त्यो फेरि स्क्रिप्ट लेखेर गएर कसैलाई एप्रुभ गराउनु पर्ने त जरुरी होइन। अनि त्यो कहिले स्क्रिप्टिङ नै गरिँदैन, फिल्ममा आउँछ। मेरो फिल्म ओपनिङमा कहिले पनि मेरो ओपनिङ स्क्रिप्ट अहिलेसम्मको एक्ज्याक्टली सेम भएको छ। अहिले राजाको कुरा स्क्रिप्ट र फिल्म मिल्दैन। त्यही हामीले कुरा कहाँबाट कन्भर्सेसन निस्क्यो भनेदेखि चाहिँ अहिले सेन्सर बोर्डले हामीलाई स्क्रिप्ट मागिरहेछ,
राइट, ठ्याक्क ब्रेकमै
स्क्रिप्ट मागिरहेछ होइन। अनि उसलाई स्क्रिप्ट करेक्सन गरेर दिनु पऱ्यो भन्दैछ होइन, जबकि उहाँहरूको काम भनेको फिल्म सेन्सर गर्ने हो होइन, उहाँ स्क्रिप्ट सेन्सर गर्न खोज्दै हुनुहुन्छ,
स्क्रिप्टसँग मिल्दा पनि मिल्दैन सबै कुरा।
मिल्दैन सबै कुरा। तर किन जिद्दी गरिराख्नुपर्छ कुरा थाहा छैन। अनि उसको मैले मन पराउने थुप्रै डाइरेक्टर अब्बास किरोस्तामीले कहिले स्क्रिप्ट लेख्नु भएन, उहाँको 30-35 पेजको लुज ट्रिटमेन्ट हुन्थ्यो, त्यो ट्रिटमेन्टको आधारमा उहाँले इम्प्रोभाइज गर्ने हो, धेरै एक्टरसँग काम गर्ने हो। अब मैले अर्को मन पराउने पावेल पावलोस्की भन्ने डाइरेक्टर हो पोल्यान्डको, उसको इडा या कोल्ड वार जस्तो फिल्महरू आयो। इडाको उसको गार्डियनको इन्टरभ्यूमा उसले मेन्सन गरेको छ, उसको फाइनेन्सिङ स्क्रिप्ट मात्रै थियो उसँग, इडाको 35 पेज 40 पेजको जतिको इन्भेस्टरलाई के देखाउने भन्नको लागि मात्रै स्क्रिप्ट थियो। अनि उसले सुटिङको क्रममा सिन लेख्ने अनि एक्टरसँग काम गर्ने काम गर्यो उसले होइन, भिजुअली एडप्ट गर्यो। त्यो धेरै डाइरेक्टर माइकली भनेको चाहिँ एकदमै फेमस बेलायती डाइरेक्टरले चाहिँ उसले ट्रिटमेन्टबाट आइडियाबाट चाहिँ एक्टरसँग काम गर्न थाल्छ अनि इम्प्रोभाइज गर्छ। त्यो क्रममा सुटिङको लागि एउटा ट्रान्सक्रिप्ट बनाउँछ उसले गरेको कुरालाई लिएर, अनि त्यो स्क्रिप्ट लिएर सुट गर्न जाने उसले। सुट गर्न रेडी हुँदाखेरि त्यो प्रोसेसमा उसले एक्टरसँग काम गर्ने, किनभने थिएटरबाट आएको हुनाले थिएटरको अघि दयाले भने जस्तो थिएटरको फर्मेटमा उसले काम गर्छ त्यो कुरा गर्नलाई होइन। हरेक डाइरेक्टर फरक फरक हुन्छन् अनि ए टु जेड स्क्रिप्टमा कसैले लेखेको हुँदैन।
सो स्क्रिप्ट मात्र होइन तर डायलगको कुरामा पनि कतिको लुजली लिन सकिन्छ? किनभने चाहिँ एउटा भनेको कति एउटा सेन्स हुनसक्छ कि मैले ठ्याक्क यसरी प्रिसाइसली, किनभने शब्द पनि त शब्दले के भन्न खोजेकोलाई पनि फिल दिने त वर्ड्सले हो फेरि। अब त्यो प्रिसाइसली होइन त्यही मेन्टेन गरेर डायलग डेलिभरी गर्नुपर्छ भन्ने हुन्छ कि त्यसमा पनि सम सोर्ट अफ फ्रिडमहरू हुन्छ?
कहिलेकाहीँ चाहिँ अब जस्तो पर्टिकुलर कुनै लाइन चाहिँ चाहिने नै हुन्छ। जस्तै यसपालि राजागञ्जको कुरा भने टेक्निकल ल्याङ्ग्वेज भयो, पुलिसको ल्याङ्ग्वेज हो, अनि पुलिसले सर्टेन भाषा बोल्छ, त्यो भएर हामीले प्रहरी नै हायर गरेर पूर्व डिएसपी नै राखेर उहाँसँग चाहिँ डायलगमा काम गऱ्यौँ हामीले होइन। सेटमा पनि हाम्रो एकजना डिएसपी र एकजना एसपी के अरे सही साहब काम गरिराख्नु सही साहब चाहिँ फुल टाइम सेटमा बसेर हेरिदिनु भयो। त्यहाँको लोकल जनकपुरको एउटा इन्सपेक्टर रेगुलर सेटमा आइराख्नु भयो, एसपी साहब आफै पनि सेटमा आउनुहुन्थ्यो, हामीलाई गाइड गरिदिनुहुन्थ्यो, यो यसो गर है, यसो यसो गर्नुपर्छ पुलिसमा, यस्तो हुन्छ भन्ने कुरा।
बडी ल्याङ्ग्वेजहरू पनि।
बडी ल्याङ्ग्वेज पनि, कपडा लाउने कुरामा पनि, सेल्युट गर्ने कुरामा पनि होइन, कसरी बोल्ने भन्ने कुरामा पनि हामीले यसपालि चाहिँ पुलिस डिपार्टमेन्टसँग कोलाबरेट गरेर फिल्म बनाएको थियौँ। उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ यसमा। अनि किनभने हामीले जानेको विषय पनि थिएन यो, किनभने पुलिस भनेको म प्रहरीमा भएको मान्छे होइन, त्यो भएकोले मैले जान्नुपर्ने सिक्नुपर्ने भन्ने हाम्रो एक्टरहरूलाई ट्रेनिङ गरिदिनेदेखि काम गर्नुभयो। त्यो कुराहरू जस्तै हामीले स्क्रिप्टमा लेख्दाखेरि त टेक्निकल यो यस्तो हुनसक्छ भन्ने एउटा एजम्सनबाट पढ्ने मान्छेलाई बुझाउने गरी लेखियो नि त। सेटमा आइसकेपछि त कति कुरा त हामीले लेखेको कुरा त राइट मिल्दैन नि त। अनि त्यो कुरा चाहिँ प्रहरीले जसरी सजेस्ट गर्नुभयो त्यसरी कन्स्ट्रक्ट गऱ्यौँ र सुट गऱ्यौँ, त्यसलाई एडिट गऱ्यौँ। अब त्यो र स्क्रिप्ट त मिल्दैन, त्यो मिल्ने कुरै होइन प्रोसेसको कुरामा। अब अर्को कुरा गर्नु भने जस्तै पर्टिकुलर लाइन कुनै बेला चाहिन्छ, यो लाइन चाहिँ छोड्नु हुँदैन भनेर राख्ने भयो। तर त्यो बाहेक म एकछिन दयासँग थुप्रोवटा फिल्ममा काम गरेको छु। दयाको आफ्नो खालको प्याटर्न छ, अनि इङ्ग्लिसमा डायलग लेख्छु मैले नर्मल लेख्दाखेरि, अनि दयासँग बसेर ल कसरी बनाउँ त्यो क्यारेक्टर। दयालाई पनि फेरि सुरुमा होइन, जब क्यारेक्टर कुरा हुन थाल्छ, जब दया चाहिँ त्यो क्यारेक्टरमा उत्रिसकेपछि चाहिँ ल यो क्यारेक्टरले कसरी बोल्ला भनेर चाहिँ छलफल गर्ने हो। सेम टाइम अर्को एउटा क्यारेक्टर हुनसक्छ, जुन यसपालि नै हाम्रो उसमा हुनुहुन्थ्यो, जस्तै बुवाको रोल गर्नुभएको छ, पूजाको बुवाको रोल गर्नुभएको छ फिल्ममा, उहाँ एकदमै सिनियर, हामीभन्दा बुढो मान्छे हुनुहुन्थ्यो होइन। उहाँसँग काम गर्ने एप्रोच र दादासँग काम गर्ने एप्रोच त एउटै हुन सक्दैन नि त, डिफ्रेन्ट हो। हाम्रो दुईजना बच्चाहरू छ, दुईजना बच्चाहरूलाई स्क्रिप्ट दिएर पढाएर त उसले स्क्रिप्ट लाइन पढ्नेवाला छैन, बुझ्नेवाला छैन। अन्त उसको लागि त स्क्रिप्ट कामै लाग्दैन, उसलाई त इम्प्रोभाइज गर्ने हो, उसले के कुरा ल्याउन सक्छ, अनि त्यो कुराको फ्रिडम छोडिदिने हो हामीले होइन। मलाई चाहिँ मनपर्छ एक्टरहरूलाई त्यो फ्रिडम क्रिएट गरिदिनको लागि। अनि जस्तै मैले इङ्ग्लिसमा लेखेँ स्क्रिप्ट, मलाई पर्टिकुलरली हिन्दी ल्याङ्ग्वेज राम्रोसँग आउँदैन, मैथिली राम्रोसँगले मेरो मदर टङ हो तर लेख्न आउँदैन अहिले। अनि त्यो लोकल एक्टरसँग बसेर त्यसलाई उतार्न ट्राई गरेका छौँ हामीले यसमा होइन। अनि उहाँहरूले बनाएको डायलग छ यसमा जो अथेन्टिक हुनसक्छ। किनभने मेरो जहिले पनि चाहना के भने जस्तै दुईजना नेपाली भेट भयो भने हामी अमेरिकामै भए पनि बोल्ने त नेपालीमै हो नि त। त्यही पनि यहीँ पनि दुईजना मैथिली बोल्ने श्रीमान श्रीमती भेट हुँदा त नेपालीमा बोल्दैन उसले, त्यो गऱ्यो भने त फेक हो। अनि हाम्रो चाहना चाहिँ फिल्ममा जहिले के हुन्छ भने जीवनसँग नजिक होस्, दुईजना बुढाबुढी बस्यो बोल्न थाल्यो भनेदेखि चाहिँ उसलाई नेपालीमै बोल्न दिउँ भन्ने हो, के अरे मैथिलीमै बोल्न दिउँ भन्ने हो। त्यहाँ डायलगको कन्ट्रोल गर्न सकिँदैन।